सम्पूर्ण प्रभु प्रेमीजनहरूलाई मेरो तर्फबाट जय मसीह। तपाईँको समक्षमा म आज पुनरुत्थान सम्बन्धी परमेश्वरको वचनबाट एक दुई कुरा बताउन चाहन्छु। प्रियहरू हो, संसारमा आज एउटै च्यान मात्र अर्थात् एउटै कब्रिस्तान मात्र खुल्ला छ, त्यो येशूको कब्रिस्तान। संसारका सबै कब्रिस्तानहरू बन्द छन्, तर एउटै कब्रिस्तान खुल्ला छ, त्यो येशूको कब्रिस्तान, अर्थात् येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभएको। अनि यो चाहिँ कुनै एउटा कथा होइन, यो चाहिँ एउटा इतिहास हो, यो चाहिँ एउटा अति ऐतिहासिक घटना हो। येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको, येशू ख्रीष्ट रिजरेक्सन हुनुभएको। अनि येशू ख्रीष्टको पुनरुत्थानले तिनवटा महत्त्वपूर्ण कुरा ल्याउँदछ। पहिलो महत्त्वपूर्ण कुरा के ल्याउँछ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्छ। अर्थात् उहाँले आफ्नो वचनमा यसरी प्रतिज्ञा गर्नुभएको छ, मत्ती 18:20 पदमा भन्नुभएको छ, जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छन् त्यहाँ म त्यहाँ हुन्छु। यसले बताउँछ प्रभु येशू ख्रीष्ट चाहिँ कुनै टाइम अनि कुनै स्पेसभित्र उहाँ हुनुहुन्न। यानि भनिन्छ God lives beyond the time and space. अनि येशू ख्रीष्ट चाहिँ टाइम एन्ड स्पेसदेखि बाहिर जिउनुहुन्छ, अर्थात् कुनै स्पेसले कुनै टाइमले उहाँलाई राख्न सक्दैन। उहाँ असीमित हुनुहुन्छ, किनकि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। एउटा चिहानभित्र मात्रै उहाँलाई राख्न सकिँदैन। उहाँ चाहिँ असीमित परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ महान परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ ओम्नी प्रेजेन्स हुनुहुन्छ, उहाँ चाहिँ सर्वव्यापी परमेश्वर हुनुहुन्छ। त प्रिय पाठकगण, प्रिय दर्शकवृन्द, तपाईँले याद गर्नुपर्छ येशू ख्रीष्टको पुनरुत्थानले हामीलाई के सन्देश दिन्छ भन्दाखेरि परमेश्वरको प्रेजेन्स चाहिँ परमेश्वरको भवनभित्र मात्र सीमित छैन। उहाँको प्रेजेन्सले चाहिँ सारा युनिभर्सलाई ढाक्दछ। उहाँको प्रेजेन्स नभएको चाहिँ काहीँ पनि छैन, उहाँको उपस्थिति नभएको चाहिँ काहीँ पनि छैन। यो पुनरुत्थानले यो कुरालाई साबित गर्दछ। दोस्रो कुरो पुनरुत्थानले के साबित गर्छ भन्दाखेरि परमेश्वरको वचन चाहिँ शक्तिशाली छ, परमेश्वरको वचन सामर्थ्य छ। जब तपाईँले मत्ती 28 अध्यायको 12 देखि 13 हेर्नुहुन्छ, त्यहाँनिर बुढा प्रधानहरूले चाहिँ रोमी सिपाहीलाई पैसा दिएको छ अनि भनेको छ कि येशू ख्रीष्टको पुनरुत्थान भएको छैन भनेर भनिदिनु भनेर भनेको छ। जब तपाईँ त्यहाँ निहाल्नुहुन्छ त्यहाँ दुईवटा गस्पल हामी देख्छौँ। एउटा रोमीको गस्पल छ। रोमीको गस्पल के छ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट पुनरुत्थान भएको छैन। अनि त्यस समयमा चाहिँ रोमी सम्राटको हातमा चाहिँ सबै कुरा थियो, उनीहरूको हातमा धन सम्पत्ति थियो, पैसा रुपियाँ थियो, हरेक कुरा थियो, पावर थियो, सबै कुरो थियो। तर यता प्रभु येशू ख्रीष्टको चेलाहरूकोमा केही पनि थिएन। ती गरिब चेलाहरू थिए, न त जुत्ता थियो, न दाउरा थियो, न झोली थियो, बरु गरिब चेलाहरू थिए। तर तपाईँले याद गर्नुहोस्, त्यो रोमीको समाचार चाहिँ इजरायल देशभित्रै समेटिएर गयो, ती देशको नाउँ निशान मेटेर गयो। तर येशू ख्रीष्ट पुनरुत्थान भएको सुसमाचारले आज विश्व ढाक्यो, किनकि यो चाहिँ परमेश्वरको वचन हो, यो चाहिँ पावरफुल परमेश्वरको वचन हो। अनि यो वचनले चाहिँ मान्छेको जीवनलाई चेन्ज गर्छ, मान्छेको जीवनलाई परिवर्तन गर्छ। तेस्रो कुरो पुनरुत्थानले अर्को इम्पोर्टेन्ट कुरा परमेश्वरको वचनले के बताउँछ भन्दाखेरि येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो, येशू ख्रीष्टको रिजरेक्सन भयो, पुनरुत्थान हुनुभयो। अनि जब हामी परमेश्वरको वचन पढ्छौँ, पहिलो कोरिन्थी 15 अध्यायको 20 पदले बताएको छ येशू ख्रीष्टको पुनरुत्थान चाहिँ हामीलाई पहिलो फल भनेको छ, अर्थात् येशू ख्रीष्टको पुनरुत्थानलाई फर्स्ट फ्रुट भनेको छ। अनि पहिलो फलले के बताउँछ भन्दाखेरि जब कुनै पनि रुखमा पहिलो फल फल्छ भनेदेखिलाई त्यसले एउटा निश्चयता दिन्छ, एसुरेन्स दिन्छ कि अरू फलहरू पनि फल्ने रहेछ, अरू फलहरू पनि आउने रहेछ भनेर चाहिँ पहिलो फलले निश्चयता दिन्छ, पहिलो फलले एसुरेन्स दिन्छ। अनि येशू ख्रीष्टको रिजरेक्सनले, येशू ख्रीष्टको पुनरुत्थानले हामीलाई के एसुरेन्स दिन्छ भन्दाखेरि हाम्रो पनि त्यसरी नै पुनरुत्थान हुन्छ, हाम्रो पनि त्यसरी नै रिजरेक्सन हुन्छ। त्यो महिमित शरीर हामी पनि प्राप्त गर्छौँ, त्यो महिमित शरीर हामी पनि भेट्छौँ। त्यस कारणले गर्दाखेरि पावलले कलस्सी 3:2 भनेको छ, माथि कुरामा मन लगाऊ, अनन्तताको कुरामा मन लगाऊ, महिमित कुरामा मन लगाऊ। प्रिय प्रभु प्रेमीजनहरू, ईस्टरको मेन सन्देश तपाईँलाई के छ भन्दाखेरि तपाईँले अनन्तताको कुरामा, महिमित कुरामा मन लगाउनुहोस्। बिति जाने कुरा त छ नै कुरा हो, बिति जान्छ, तर अनन्तताको कुरामा, महिमित कुरामा मन लगाऊ। परमेश्वर तपाईँ सबैलाई धेरै आशिष अनुग्रह प्रदान गर्नु।